हाम्रो नेपालमा चाहिँ कस्तो छ, एउटा नेपालीहरूको सोच भने अलिकति धेरै पढेपछि युरोप जानुपर्छ हैन, अन्य देशहरू जानुपर्छ, विकसित देश जानुपर्छ भन्ने छ। तर साउदी अरबमा पनि धेरै पढे लेखेका नेपालीहरू आउँदाखेरि यहाँ सम्भावना निकै छ। यहाँ चाहिँ के छ भन्दा मेन पावर र यहाँका कम्पनीको मिलिमतोमा नेपाल सरकारले 1000 प्लस 300 तोक्दै गर्दा पनि अहिले पनि 700-800 मान्छेहरू आइरहेका छन् र यसको रोकथाम हुनुपर्छ भन्ने विषयमा हामीले आवाज उठाइरहेका छौँ। पनि यो मेन पावर व्यवसायीहरूकै कारण चाहिँ हुन्डी अझ पनि जानी नजानी मान्छेले गरिरहेका हुन्छन्। उहाँहरूलाई यहाँ पैसा आवश्यकता हुने अनि उहाँहरूले नेपालमा हालेर यहाँ लिने गर्दा त्यो अब त्यसलाई हुन्डी नै भनिन्छ। साउदीमा नेपाली श्रमिक एकदम राम्रो, एकदम राम्रोसँग काम गर्छन्, तर रक्सी पिउने बानी एउटा नराम्रो भन्ने चाहिँ त्यो एउटा यहाँ एउटा छाप छोड्न सफल छन्।
दर्शक महानुभाव नमस्कार। हामी यतिखेर साउदीमा छौँ। साउदी अरेबियामा नेपालीहरूको अवस्थाको बारेमा बुझ्दै आउने क्रममा हामी रामचन्द्र वाग्लेसँग कुराकानीको क्रममा छौँ। उहाँ नुवाकोट बेलकोट गढी 12बाट रोजगारीको सिलसिलामा साउदी अरेबियामा हुनुहुन्छ। उहाँ रोजगारसँगै व्यवसायमा पनि जोडिनु भएको छ। साथसाथै सामाजिक कामका लागि विशेष गरी जनप्रगतिशील मञ्च साउदी अरेबियाका अध्यक्ष समेत हुनुहुन्छ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु।
नमस्कार।
तपाईँ कति समय अगाडि साउदी आउनुभएको?
म आजभन्दा करिब 18 वर्ष अगाडिदेखि साउदी अरबमा कार्यरत छु।
ओके, सुरुमा आएको साउदी र अहिलेको साउदी कतिको परिवर्तन पाउनुभयो?
सुरुमा आएको साउदी र अहिलेको साउदीमा निकै परिवर्तन भइसकेको अवस्था छ, सामाजिक रूपमा पनि र यहाँको वस्तुस्थितिदेखि लिएर गएर विभिन्न अवस्थाहरू चेन्ज क्रमिक रूपमा चेन्ज हुँदै आइरहेका छन्।
नेपाली समुदायको अवस्था कस्तो छ साउदीमा अहिले?
साउदी अरबमा हामी आउँदै गर्दा नेपाली समुदायको अवस्था एकदम थोरै शून्य, अलि धेरै नै 2 लाख हाराहारीमा हुनुहुन्थ्यो भने अहिले करिबन 4 लाख जति पुग्नुभएको छ। र त्यो अब बेलाको अवस्था र अहिलेको अवस्थामा निकै फरक छ। त्यो बेलामा चाहिँ एउटा लेबरको रूपमा मात्र हाम्रा नेपालीहरू आउनुहुन्थ्यो भने अहिले विभिन्न पेसागत हिसाबले पनि विभिन्न ठुलो ओहदामा पनि हाम्रा नेपालीहरू कार्यरत हुनुहुन्छ। निकै परिवर्तन भएको छ, आमूल परिवर्तन।
तपाईँको जानकारीमा यहाँ साउदीमा सबैभन्दा बढी चाहिँ नेपाली युवाहरूले कमाउने तलब कति जति छ तपाईँले यसो बुझेअनुसार?
साउदी अरबको सवालमा न्यूनतम चाहिँ 1000 भन्ने छ अहिले राज्यले तोकेको। अब 1000देखि लिएर गएर 50-60 हजार रियलसम्म कमाउने चाहिँ मेरो चाहिँ बुझाइमा त्यो छ।
त्यो धेरै रोजगार के अरे कमाउने नेपालीहरू चाहिँ के कारणले धेरै पैसा कमाउनुहुन्छ?
सबैभन्दा पहिलो कुरो एजुकेसनको कुरो रह्यो होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ, एउटा नेपालीहरूको सोच भने अलिकति धेरै पढेपछि युरोप जानुपर्छ होइन, अन्य देशहरू जानुपर्छ, विकसित देश जानुपर्छ भन्ने छ। तर साउदी अरबमा पनि धेरै पढे लेखेका नेपालीहरू आउँदाखेरि यहाँ सम्भावना निकै छ र धेरै साथीहरूले राम्रो पैसा पनि कमाइराख्नु भएको छ, धेरै राम्रो साथीहरू नै आउनुहुन्छ।
अनि यहाँ आएर जो पीडित हुनुभएको छ, जसले तलब त्यो 1000 दूतावासले तोकेको न्यूनतम तलबभन्दा पनि कम पाउने अवस्था पनि छ, त्यो कारण चाहिँ के हो जस्तो लाग्छ?
त्यो कारण चाहिँ के हो त भन्दा सबैभन्दा पहिला त हाम्रो नेपाल सरकारले व्यवस्थित रूपमा हाम्रा नागरिकहरू, हाम्रा श्रमिकहरूलाई यहाँ नपठाउनु नै हो। नेपाल सरकारले अलिकति टाइट गरेर सकिन्छ नेपाल सरकारकै मातहतबाट, सकिँदैन त्यसलाई अलिकति निगरानीमा राखेर गर्नुपर्छ भन्ने लाग्छ। यहाँ चाहिँ के छ भन्दा मेन पावर र यहाँका कम्पनीको मिलिमतोमा नेपाल सरकारले 1000 प्लस 300 तोक्दै गर्दा पनि अहिले पनि 700-800 मान्छेहरू आइरहेका छन् र यसको रोकथाम हुनुपर्छ भन्ने विषयमा हामीले आवाज उठाइरहेका छौँ।
साउदीमा रहेका केही नेपाली व्यवसायीहरू अथवा पहिले साउदी आएका नेपालीहरूले अहिले नेपालका म्यानपावर कम्पनीहरूसँग मिलेर जुन अघि हामीले भन्यौँ कामदारको चाहिँ तलबमा चाहिँ यो घटाउने अथवा यो स्यालेरी थेफ्ट भन्छ जसलाई, वेज थेफ्ट, त्यो थेफ्टको काम गर्ने गरेको भन्ने कुरा आएको छ। जस्तो कि एचआरहरूसँग मिलेर तपाईँको नेपालको सरकारको विशेष गरी दूतावासले 1000 प्लस खाना बस्न भनेर तोकेको अवस्थामा कागजमा चाहिँ 1000 प्लस खाना बस्नै भनेर देखाउने दूतावासमा पेस गर्दा चाहिँ, तर पछि यहाँ ल्याएर विभिन्न तरिकाले अर्को अर्को साइन गर्न लगाउने अथवा त्योभन्दा कम स्यालेरी दिने अवस्था चाहिँ छ भनिन्छ। यसमा दूतावासको भूमिकाबारे तपाईँलाई भन्नु केही छ?
एक्ज्याक्टली जे हजुरले अहिले भूमिका बाँधेर भन्नुभयो होइन, यो भइरहेकै त्यही नै छ। यो विषयमा चाहिँ दूतावासले के गर्नु पर्यो भनेदेखि चाहिँ कम्पनीहरूमा विभिन्न कम्पनीहरूमा चाहिँ अलिकति गएर आफै प्रत्यक्ष गएर चेक गर्नु पर्यो। अहिले जुन हजुरले भन्नुभयो त्यो नै भइरहेको छ। यहाँ चाहिँ दूतावासमा चाहिँ 1000 प्लस 300 को पेपर पुग्छ, श्रममा पनि त्यही पुग्छ, तर यहाँ आइसकेपछि विभिन्न बानामा श्रमिकलाई चाहिँ 800, 900, 1000 त्यसमा चाहिँ सिग्नेचर गर्न लगाएर श्रम शोषण भइरहेको छ।
अनि साउदीमा रहेका नेपालीहरू जो अलि टाठापाठा छन्, पुराना छन्, नेता भनी खान्छन् अथवा एनआरएन अथवा यो विभिन्न समाज समुदायको चाहिँ मुख्य पदमा बसेका छन्, यिनीहरू नै मुख्य गरी ती एजेन्टहरूसँग मिलेका हुन्छन्। अनि हुन्डी गर्नमा पनि यिनीहरूकै भूमिका हुन्छ। त्यसपछि गएर चाहिँ यो तपाईँको चाहिँ धेरै जस्तो गलत व्यथितिहरू चाहिँ यिनीहरूबाटै सुरु हुन्छ भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ यो विषयको?
एकदम त्यो साउदी अरबमा चाहिँ त्यति धेरै नदेखिएला होइन, तर समग्र गल्फको हिसाबमा मैले कुरा गर्दा चाहिँ अत्याधिक रूपमा यो पाइन्छ र यो हकिकत पनि हो। हामीलाई त्यो महसुस भइरहेको छ, त्यो यथार्थ पनि यही नै हो।
अनि त्यसो भए त अनि एनआरएनलाई अथवा यहाँको नेपाली समुदायलाई शुद्धिकरण गर्नु आवश्यकता भयो नि त।
एकदम एकदम आवश्यकता छ, त्यो गर्ने क्रममै छौँ हामी पनि। विभिन्न बेलामा हामीले आवाजहरू उठाइरहेका छौँ, तर यो विदेशको जीवन होइन, अब हामी काम गर्ने हिसाबले आइएको हुन्छ। अलिकति धेरै कसैको विरोध गर्दा अथवा दूतावासको अथवा अन्य सङ्घ संस्थाका साथीहरूको गर्दा अलिकति नकारात्मक कुरा लिएर गएर उहाँहरू अब धेरै मिलेकाहरूसँग त हामीले सकिँदैन नि त लड्न, तैपनि हामीले आवाज बुलन्द गर्दैछौँ।
तपाईँको यो दमाममा आफ्नै व्यवसाय पनि सुरु गर्नुभएको रहेछ होइन, रेस्टुरेन्ट व्यवसाय। रेस्टुरेन्ट व्यवसाय कस्तो चलिरहेछ अहिले?
मैले चाहिँ धेरै लामो समय एउटा कम्पनीमा काम गरेँ। अब कति अर्काको काम गर्ने भन्ने हिसाबले हामी केही, म एक्लै छैन यसमा, अलिकति मैले हाम्रा साथीहरूको बारेमा पनि केही जानकारी गराउँछु। हामी 3-4 जना साथीहरू मिलेर केही गरौँ न त, हामी अब कति अर्काको काम गर्ने भन्ने हिसाबले हामी सुरु गरेका छौँ। अब भर्खर हाम्रो सुरुवाती समय भएको कारणले ठिक ठिकै राम्रो हुँदैछ, हामी यसलाई अझ बेटर बनाउँदै जानेछौँ।
यहाँ नेपाली समुदायले तपाईँहरूबाट के के सुविधा पाउनुहुन्छ व्यवसायबाट?
हामीले चाहिँ यहाँ नेपाली समुदायको लागि अहिले त हामीले खाना नै मिठो खाना पस्किने नै हाम्रो एउटा उहाँहरूलाई हामीले मिठो नेपाली स्वाद अनुसारको खाना दिने भन्ने नै हो। अरू सुविधाहरू अहिले हामीले केही त्यस्तो प्लस गरेका छैनौँ। बिस्तारै अब यहाँ समाजको माग अनुसार हामी त्यो सबै कुरा हामी उपलब्ध गराउनेछौँ।
साउदी अरेबियामा रेमिट्यान्सको स्थिति पहिलाभन्दा सुध्रिएको जस्तो लाग्छ कि अथवा जुन अवैध कारोबार हुन्छ, हुन्डी भन्छौँ त्यसलाई, त्यो खालको कारोबार अझै पनि जारी छ?
साउदी अरबको सवालमा चाहिँ पहिला चाहिँ अत्याधिक रूपमा चाहिँ हुन्डी हुन्थ्यो भने अहिले अलिक कमी, यसमा कमी आएको चाहिँ अवश्य हामीले महसुस गरेका छौँ। अहिले प्रायः चाहिँ किनकि रुममै बसेर हामी मोबाइलबाटै पैसा आफ्नो घर परिवारलाई पठाउन सक्छौँ, त्यो कारणले पनि पहिलाको जस्तो हुन्डी गर्ने भन्ने त्यति हुँदैन। तैपनि यो म्यानपावर व्यवसायीहरूकै कारण चाहिँ हुन्डी अझ पनि जानी नजानी मान्छेले गरिरहेका हुन्छन्। उहाँहरूलाई यहाँ पैसा आवश्यकता हुने अनि उहाँहरूले नेपालमा हालेर यहाँ लिने गर्दा त्यो अब त्यसलाई हुन्डी नै भनिन्छ।
ओके, विशेष गरी साउदीमा व्यवसाय गर्न कतिको सजिलो लाग्यो तपाईँलाई?
यो व्यवसाय हेरेर चाहिँ त्यसमा मैले एउटा आफ्नो भनाइ राख्नुपर्ने हुन्छ। अब हाम्रो व्यवसाय चाहिँ अलिकति गाह्रै रहेछ। सुरुमा हेर्दा सरसर्ती हेर्दा एउटा रेस्टुरेन्ट भन्ने हुन्छ, तर यो व्यवसाय चाहिँ अलिकति गाह्रै रहेछ, विभिन्न कठिनाइहरू यसमा आउने रहेछन्। तर अन्य व्यवसायहरू अब गर्दा राम्रै छ, साउदी अरबमा अन्तको तुलनामा यहाँ राम्रो नै छ व्यवसाय।
तपाईँले आफू जुन व्यवसाय अहिले स्टार्ट गर्नुभएको छ रेस्टुरेन्ट, अहिले राम्रो चलिरहेछ, फ्लो अप कतिको छ नेपालीहरू जो खाना आउनु भएको छ?
साउदी अरबमा अहिले 10-12वटा रेस्टुरेन्टहरू छन् होइन। सबै रेस्टुरेन्टमा गएर खाएर आउने साथीहरू यहाँ पनि आइपुग्नु भएको छ र उहाँहरूको अहिलेसम्म राम्रै प्रतिक्रिया छ र उहाँहरूको सल्लाह सुझावलाई हामीले चाहिँ आत्मसात गर्दै अझ अगाडि बढ्नेछौँ। राम्रै भइरहेछ मेरो।
यो पछि पनि कुनै अन्तकतै रेस्टुरेन्ट खोल्ने या त्यो खालको योजना छ?
अब योजना त हामीले धेरै ठुलो आकाङ्क्षासहित यो सुरु गरिएको छ, एउटा ग्रुप बनाएर प्रणाली बनाएर अगाडि बढ्ने भन्ने। तर अब अहिले तत्काल यसलाई अलिकति केही महिना रनिङ भएपछि नि हामीले त्यो विषयमा सोचिराखेका छौँ।
ओके, विशेष गरी नेपालमा पैसा पठाउनलाई हुने हुन्डी नेपाली कामदारहरूलाई एउटा अवेरनेस नदिँदाको कारणले भइरहेछ कि अथवा के कारणले भइरहेछ जस्तो लाग्छ तपाईँलाई?
यो हुन्डी चाहिँ अलिकति बढी पैसा दिने प्रलोभन देखाएर प्रलोभनमा परेर अलिकति यो सञ्चारभन्दा अलिकति टाढा रहेका श्रमिकहरू होइन, यो सहरभन्दा अलिक टाढा रहेका श्रमिकहरू जो चाहिँ बैङ्कमा पैसा पठाउन आउन टाढा छ नि त, उहाँहरूलाई पनि उहाँहरूले चाहिँ सजिलोको लागि त्यो गर्नुहुन्छ। तर उहाँहरूलाई त्यो थाहा छैन कि म हुन्डी व्यापारीसँग चाहिँ सम्पर्कमा छु अथवा मैले पठाएको पैसाको चाहिँ रेमिटेन्स दुइटै देशले चाहिँ पाइरहेको छैन भन्ने उहाँहरूलाई त्यो जानकारी नभएको कारण पनि त्यसमा कोही लाग्नु भएको छ भने कोही चाहिँ अब व्यापार बिजनेस गर्ने मान्छेहरू चाहिँ अब त्यहीको माध्यमबाट आफ्नो जीवनस्तर चाहिँ उचाल्ने होइन, आफ्नो खानपानको व्यवस्था लगायत परिवार पाल्न पनि गरिराखेको त्यो मैले देखेको छु।
साउदीमा रहेका नेपालीहरूले सामाजिक सुरक्षा कोषबारे केही जानकारी पाउनुभएको अवस्था, स्थिति कस्तो देख्नुहुन्छ तपाईँ?
सामाजिक सुरक्षा कोष भन्ने चाहिँ हामी सबैले गर्नुपर्छ र गराउनको निमित्त पनि हामीले विभिन्न क्याम्पहरूमा यहाँका नागरिकहरू, श्रमिकहरूलाई, हाम्रा नेपाली नागरिकहरूलाई हामीले यो विषयमा ध्यानाकर्षण पनि गराइरहेका छौँ र विभिन्न कार्यक्रमहरू हामीले क्याम्प क्याम्पमा लैरहेका छौँ। यो चाहिँ हाम्रो लागि हो, हाम्रो परिवारको लागि हो भनेर। तर धेरै साथीहरूले बुझ्नुभएको छैन। स्वयं हामी आफैले पनि यसको बारेमा 100% बुझेका छैनौँ। जे जति बुझेका छौँ यो हाम्रो लागि हो भन्ने बुझेका छौँ र हामीले आफूले बुझेका जति बुझाउने प्रयास गरिरहेका छौँ।
विशेष गरी साउदी अरेबियामा ठुलो सङ्ख्यामा चाहिँ नेपाली समुदायहरू छ, जसमा चाहिँ एक खालको टकराव, एक खालको एकले अर्कोलाई चाहिँ नि त्यो अस्तित्व स्वीकार गर्न नसक्ने अवस्था, जो चाहिँ नेपाली कम्युनिटीलाई पक्कै पनि पोजिटिभ होइन, तर पनि एकले अर्काको खुट्टा तान्ने प्रवृत्तिदेखि लिएर धेरै खालका कुराहरू हाबी भएको हामीले देख्यौँ होइन। यो हुनुमा चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के छ भने अहिले पछिल्लो समयमा साउदी अरबमा त्यो देखियो, नत्र योभन्दा अगाडि चाहिँ साउदी अरबको सवालमा हामी सम्पूर्ण सङ्घ संस्था, दूतावास, एनआरएन लगायत सबै मिलेर श्रमिकको पक्षमा हामीले विभिन्न कार्यक्रमहरू चाहिँ संयुक्त रूपमा गरियो। तर पछिल्लो समयमा चाहिँ केही मान्छेहरूले अलिकति अराजकता, नेपालको राजनीतिमा अराजकता छाएसँगै यहाँ साउदी अरबमा प्रवासमा विदेशमा पनि त्यो कतै न कतै प्रभाव परेको छ। त्यो हामीले पनि महसुस गरेका छौँ र यसलाई अलिकति न्यूनीकरण गर्नुपर्छ भन्नेमै हामी त्यो छलफलमै छौँ।
तपाईँ विशेष गरी प्रचण्ड नेतृत्वको माओवादीबाट जनप्रगतिशील मञ्चको साउदी अरेबियाको अध्यक्षको रूपमा पनि जिम्मेवार पदमा हुनुहुन्छ। यो पदमा बस्दै गर्दाखेरि तपाईँले गरेको केही क्रियाकलापहरू अलिकति राख्नुहोस्।
म चाहिँ साउदी अरबमा आएदेखि 2007बाट नेपाली जनप्रगतिशील मञ्च साउदी अरबमा चाहिँ आबद्ध भएँ। मैले दुई कार्यकाल कार्यवाहक अध्यक्ष पनि चलाएँ। अहिले योपल्ट म अध्यक्ष छु। हामीले धेरै कोरोनाको समयमा अथवा अन्य समयमा पनि यहाँ भएका श्रमिकहरू जहाँ चाहिँ खानपिन, घाँस बास कवासको व्यवस्था छैन, हरेक क्याम्प क्याम्पमा हाम्रो चाहिँ टोली, हाम्रो सङ्गठनका टोलीहरू हामी पुगेर हरेक कुराहरूको व्यवस्था, खानपानदेखि लिएर पानी, के चाहिँ अति आवश्यक चिजहरू हामीले उपलब्ध गरायौँ। अनि यहाँ श्रमिकका मुद्दाहरूलाई चाहिँ हामीले व्यापक रूपमा अन्य सङ्घ संस्थाले भन्दा व्यापक रूपमा उठाउनेमा हामी पर्छौँ। त्यो चाहिँ यहाँको समाजले बोल्ने कुरा हो, मैले भन्नुभन्दा पनि। र कोरोनाको बेला लगायत अरू विभिन्न कार्यक्रमहरू, यो पासपोर्ट शिविरदेखि लिएर गएर हरेक कार्यक्रममा हाम्रो सहभागिता व्यापक रूपमा हुने गर्दछ। र पछिल्लो समय यहाँ कम्पनी बन्द भएर, सान्दन इन्टरनेसनल भन्ने कम्पनी बन्द भएर त्यहाँ चाहिँ 400-500 जना पीडित साथीहरू हुँदा पनि हामीले त्यहाँ गएर हामीले त्यहाँका साथीहरूका सबैको समस्या बुझेर दूतावासमा हामीले आफै निवेदन लेखेर दूतावासलाई पनि झकझकाउने काम गऱ्यौँ र त्यहाँ धेरै पीडित श्रमिकहरूलाई औषधि उपचारको लागि पनि जनप्रगतिशील मञ्च साउदी अरबको तर्फबाट 780 रियालको मेडिसिन, तत्काल आवश्यक पर्ने मेडिसिनहरू हामीले किनेर उपलब्ध गरायौँ।
विशेष गरी साउदीमा रहेका नेपालीहरूको समस्या समाधानमा नेपाली दूतावास जो साउदीमा छ, दूतावासले चाहिँ कतिको भूमिका खेलेको पोजिटिभ नेगेटिभ देख्नुहुन्छ?
दूतावासको सन्दर्भमा चाहिँ के छ त भन्दा स्रोत साधन एकदमै कमी छ होइन। स्थानीय कर्मचारीहरू नियुक्ति गर्नुभएको छ, उहाँहरूले पनि काम आफूले सके जति गर्नुभएको छ, तर स्रोत साधनको कमी अनि नेपालमा राजनीति परिवर्तन, कोष परिवर्तनसँगै राजदूत परिवर्तन या अन्य परिवर्तनसँगै चाहिँ त्यो एउटा स्पिडमा गइरहेको दूतावास कतै कतै कहिलेकाहीँ ब्रेक लाग्ने र कहिले चाहिँ अलिकति अगाडि बढ्न खोजे जस्तो नि हुने त्यो अवस्था छँदैछ। तैपनि समग्र रूपमा चित्त बुझाउन सकिने अवस्थाभन्दा पनि यो अलिकति हामीले 50-50 को हिसाबले हेरिरहेका छौँ यदि भने दूतावासको विषयमा।
ओके, विशेष गरी नेपालीहरू जो समस्यामा पर्नु भएको छ यहाँ साउदीमा, विभिन्न रुल्सहरू ब्रेक गरेको कारणले गर्दाखेरि पनि समस्या पर्नु भएको छ। रक्सीको केसहरू बढी आउँछ, त्यसमा पनि जो जेलमा गइराख्नु भएको छ रक्सीका केसहरू नै बढी छ भन्ने कुराहरू आइरहेका छ। अनि यो विषयवस्तुमा चाहिँ तपाईँले देखेका केही यत्रो समय तपाईँ साउदी बस्दै गर्दा देखेका केही दृष्टान्तहरू, एउटा अनुभवहरू पनि सुनाइदिनुहोस् न।
हाम्रा नेपाली श्रमिकहरू साउदी आउनुहुन्छ, निकै ठुलो सपना आशा अपेक्षा लिएर आउनुहुन्छ, तर यहाँ आइसकेपछि कम्पनी या मेन पावरको गल्तीले भनेअनुसारको काम नहुने, सेवा सुविधा नहुने, अनि पुराना नेपालीहरू कोही चाहिँ गलत पेसामा लागेका, गलत व्यवसायमा लागेकाले उस्काइदिन्छन्, ए के कमाए यति पैसा के कमाउनु, यसरी आइज यसरी भागेर यो काम गरौँ भनेर र यो कुलतमा होइन लागेको पाइन्छ। अनि लागिसकेपछि अब काम गर्दै जाँदा अब जेल पर्ने त स्वाभाविकै रह्यो, गलत गरेपछि जेल पर्नै नै पर्छ। अनि त्यस्ता नेपालीहरू पनि भेटिन्छन्, कति चाहिँ पिएकै आधारमा जेल पर्ने पनि भेटिन्छ। अधिकांश नेपालीहरू यहाँका साउदीका गभर्मेन्टका ठुल्ठुला मान्छेहरूसँग हामीले कुरा गर्दा पनि साउदीमा नेपाली श्रमिक एकदम राम्रो, एकदम राम्रोसँग काम गर्छन्, तर रक्सी पिउने बानी एउटा नराम्रो भन्ने चाहिँ त्यो एउटा यहाँ एउटा छाप छोड्न सफल छन्।
ओके, यहाँनिर युवाहरूको विषयवस्तु त्यो भयो, जस्तो युवती अथवा जो महिलाहरू हुनुहुन्छ उहाँहरूको स्थिति चाहिँ कस्तो देख्नु भएको छ?
महिलाहरूको स्थिति चाहिँ अहिले नेपालबाट महिला श्रमिक ल्याउनलाई चाहिँ बन्देज गरिएको छ। त्यो कडा रूपमा धेरैभन्दा धेरै आवाज उठाउने हामी नै हो त्यो विषयमा, बन्द गर्नुपर्छ भनेर होइन। अनि कम्पनीमा पहिला आइसकेका केही महिलाहरू हुनुहुन्छ, 2-3 हजार महिलाहरू सायद साउदी अरबमा हुनुहुन्छ कम्पनीमा श्रम स्वीकृति लिएर म्यानपावर मार्फतै आएका, उहाँहरूको पनि ठिक ठिकै छ र सप्लाई कम्पनी भएको कारणले कसैको ठिक छ कसैको ठिक छैन, त्यो अब उहाँहरूसँग बुझ्ने कुरो रह्यो। तर समग्र रूपमा चाहिँ कम्पनीमा आएको महिलाहरूको केही मात्रामा ठिक छ, तर कुवेतको बाटो हुँदै बेचिएर आइपुगेका चेलीहरूको दर्दनाक अवस्था छ। कोही 20 वर्ष कोही 25 वर्षमा हामी दूतावासकै सरहरूसँग कोर्डिनेसन गरेर त्यहाँबाट उद्धार गरेर दूतावास लगेर नेपाल फिर्ती गर्न नै परिरहेको अवस्था छ। भयानक अवस्था पनि छ। तर कम्पनीमै आएका महिलाहरूको राम्रो नै छ, त्यति नराम्रो भन्न मिल्दैन।
तपाईँहरू जो यो साउदीमा बसेका व्यवसायीहरू एक ठाउँमा एउटै मञ्चमा, अघि भन्नुभयो धेरै व्यवसायी हामी छौँ भनेर होइन, रियादमा पनि छन् होला, दमाममा पनि छन् होला, तपाईँहरू चाहिँ एउटै मञ्चमा किन आउन सक्नु भएन?
अब यो विषयमा चाहिँ म अलि भर्खर भर्खरै मैले सुरुवात गरेको छु व्यवसाय होइन। हामीले एउटा सोचिरहेका छौँ कि एउटा व्यवसायीहरूको पनि एउटा सङ्गठन बनाउँ होइन। अनि अब को कहाँ अटाउने को नअटाउने भन्ने नि हुन्छ यहाँ। यो हामीले छलफलमै रहेको कुरा रह्यो। अब त्यो किन आउन सक्नु भएन भन्दा यो प्रश्नको जवाब चाहिँ अहिले मसँग तत्कालै, किनकि म नयाँ नयाँ
विशेष गरी अब यो एउटा प्रब्लम के छ हामी नेपालीको भने, कुनै पनि सङ्घमा भनेको व्यवसाय हेरेर उनलाई सदस्यता दिने हो, उसको व्यवसाय यो ठाउँमा छ भने दिने हो। तर यहाँ हाम्रो मान्छे हो कि होइन, हाम्रो मान्छे भनेको मतलब हाम्रो पार्टीको मान्छे हो कि होइन, हाम्रो कुरा सुन्छै सुन्दैन, भोलि कसलाई भोट हाल्छ। किनकि यहाँ त व्यवसायको प्रवर्धनदेखि लिएर यहाँ भएका गलत व्यवसायका नाममा हुने गलत धन्दाहरू जस्तो सुनको कारोबारदेखि लिएर हुन्डी कारोबारदेखि लिएर कामदार किनबेचका समेत कारोबार चाहिँ यहाँनिर व्यवसायहरूले गरेका कुराहरू आइरहेछन् होइन। त्यो कुरामा त्यस्ता खालका बसहरू चलाउनु पर्नेमा हाम्रो कुरा सुन्छै सुन्दैन, हाम्रो पार्टीको हो कि होइन, माओवादीबाट आएको हो कि काङ्ग्रेसबाट आएको हो कि एमालेबाट आएको भन्ने खालको एउटा नकारात्मक अवस्थाले पनि व्यवसायीहरू चाहिँ आक्रान्त भएको देखिन्छ। नेपालमा त राजनीति छ, विदेशमा आएर पनि राजनीति त सुहाएन नि।
होइन। यस्तो यहाँ चाहिँ हामीले के सोचिरहेछौँ भन्दा व्यवसायीहरूलाई एक ठाउँमा ल्याउने भन्ने कुरा हामीले एकदम सोचेर प्लानिङ गर्दैछौँ। अब तत्कालै हामीले त्यो प्रक्रियामा अगाडि नै बढ्छौँ। अहिलेसम्म हजुरले भनेको जसरी हामीले त्यो यो पार्टीको ऊ पार्टीको भन्ने सोचेका छैनौँ। व्यवसाय गर्नुपर्छ, तर व्यवसायको चाहिँ धर्म चाहिँ निर्वाह गर्नु पर्यो।
जस्तो अहिले यही कुरा एनआरएनएमा लागू भइरहेछ क्या, साउदीमा पनि अब दुई टुक्रा हो कि तिन टुक्रा हुने भन्ने कुरा आइरहेछ। एउटा पक्ष एकापट्टि बाउठिरहेछ, अर्कोपट्टि बाउठिरहेछ होइन। यहाँ चाहिँ रियलमा कसले काम गरिरहेछ, कुन चाहिँ माउ हो कुन चाहिँ बच्चा हो भन्ने कुरा पनि छुट्याउन गाह्रो अवस्था रहेछ, त्यो भएर मैले सोधेको।
साउदी अरबको सन्दर्भमा चाहिँ अब सामाजिक हिसाबमा काम गर्ने हिसाबमा कसले कति काम गर्यो भन्दा नि म चाहिँ एनआरएन स्थापना भएको करिब एक वर्षपछि साउदी अरब आएको थिएँ। त्यो आधारमा नि मैले हेर्दा कामको हिसाबमा चाहिँ अब अहिले हाम्रो रबिना अर्यालले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ सामाजिक हिसाबमा होइन। अब नेपालमा अब विधान संविधान अब हरेक कुराहरू अदालतका कुराहरूलाई लिएर गर्दा चाहिँ अब अर्को पक्षलाई चाहिँ सपोर्ट गर्ने भन्ने चाहिँ जस्तो परराष्ट्रको पत्र आएको भन्ने कुराहरूलाई लिएर हामी पनि दोधारमा छौँ। तर समाजसेवा गर्ने हो, जुनसुकै ठाउँमा रहेर पनि यहाँको श्रमिकको पक्षमा बोल्नुपर्छ भन्ने कुराकानी चाहिँ मेरो तर्फबाट चाहिँ यो खाले कुराकानी छ।
अन्तिममा नेपाली समुदाय, नेपाली युवा जो साउदीमा बसिराख्नु भएको छ उहाँहरूका लागि र तपाईँले भन्न चाहेका केही विषयवस्तु छ भने कृपया राख्न सक्नुहुन्छ।
साउदी अरबमा रहनुभएका सम्पूर्ण श्रमिक दाजुभाइहरूलाई हामी देशको कानुन र साउदी अरबको कानुनभित्र रहेर काम गरौँ होइन। कानुनभन्दा विपरीत गएर धेरै पैसा कमाउने आशाले हामी कम्पनी छोड्ने, भाग्ने, इलिगल काम गर्ने, दुई नम्बर काम गर्ने यी इत्यादि कामहरू नगरौँ भन्न चाहन्छु। र पैसा पठाएर घर परिवारलाई पठाउने काम गरौँ, देशलाई रेमिटेन्स भित्र्याउँ होइन, यही नै भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। Thank you.